So guys, welcome back to another new vlog। र फेरि म चाहिँ मेरो नयाँ भ्लग welcome भइसकेँ। आज चाहिँ बिहानै कलेज जान आँटेको, लुगा सुगा लाएर म चाहिँ रेडी भइसकेको चाहिँ। अब कलेजबाट आएर भ्लगमा भेट्नुपर्छ हामी। कलेजबाट फाइनली आयो, ड्रेस चेन्ज मजाले गरिसकिएको छ है त। कलेज चाहिँ आजदेखि यसो लागे जस्तो मात्रै भनौँ न, अब 3 गतेदेखि चाहिँ इक्जाम छ। यसो त्यत्तिकै गइयो ओऱ्यो, बस्यो ओऱ्यो र आइयो, त्यति नै भनौँ न। त्यहाँदेखि उता चाहिँ केही पनि भएन। अरू यस्तै छ भिडियो भन्दैछ होला, अझै भिडियो मजेदार हुनेछ है त। ट्याक्कसँग दोकानहरू चाहिँ बसिसकेको छ है त गाइज। हामी खाजा खानलाई ट्याक्कसँग निस्किसकेको यो गाइज। ए ममै चाहिँ ट्याक्कसँगले घर गइँदै गरेको अवस्था छ है त। ट्याक्क अहिले चाहिँ गाई दुहेर पनि आइसकिएको छ, मम्मीले दिनु भएको थियो। 2082 सालको एसईईको परीक्षाको नतिजा पनि अब केही मिनटमा प्रकाशित हुने भनिएको खबर जानकारी भएको छ है त। अहिले चाहिँ ट्याक्क म घर आइपुगेँ, अब हुन्छ नतिजा प्रकाशित। त्यसै अहिले ट्याक्कसँगले अब चाहिँ बेलुका टाइममा फापरको रोटी बनाउँदै हुनुहुन्छ यहाँनिर चाहिँ। यहाँ चाहिँ हाम्रो कुकमेन मम्मी, यहीँ फापरको रोटी, यहाँ चाहिँ रहेछ पिठो घोलेको चाहिँ यहाँनिर रहेछ है। अनि यतापट्टि दुध तताउँदै हुनुहुन्छ। दामी तरिकाको फापरको रोटी भइसकेको छ।
रोटी, घिरौलाको सब्जी।
घिरौलाको सब्जी रहेछ यतापट्टि चाहिँ, र आलुको दाल पनि रहेछ। यहाँ चाहिँ तेल, यो चाहिँ नतातियोस् भनेको लागि यहाँ तेल पनि रहेछ। अहिले चाहिँ ट्याक्क रोटी पनि पाकिसक्यो र अहिले चाहिँ खाना हामी चाहिँ अब लागिसकेको छौँ। यहाँ चाहिँ सब्जी चाहिँ आलु र आलुको दाल भनौँ न त्यसै, र यहाँ चाहिँ रोटी ट्याक्कसँगले। गाइस, अहिले चाहिँ म यो मेरो स्कुलको सर्टहरू सुकाएको थिएँ, भोलि बिहान स्कुल जानुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ यसलाई चाहिँ अब भित्र लगेर सुकाइदिन्छु भन्ने सोचले चाहिँ म यसलाई चाहिँ अब उठाउन आइसकेँ। देख्न सक्नुहुन्छ सुकाइसकेको। यताको भन्दा पनि परको, उयो पर सुकाएको चाहिँ पहिला उठाउँछु, त्यसपछि चाहिँ यताको उठाउँछु। भोलि मलाई चाहिए पनि यस्ता लुगाहरू चाहिँ राति बाख्रा टिट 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 पर्छन् क्या, टिट टिट परे जस्ता हुन्छन्, त्यही भएर चाहिँ उठाइदिइहाल्छु म चाहिँ। यो मेरो बिहेमा जाँदा लगाएको सर्ट हो यो चाहिँ, र यो चाहिँ स्कुले ग्लोबलको सर्ट। त उठाएपछि किन एउटा दुइटालाई उठाउनु, सबैलाई उठाइदिन्छु। यो चाहिँ अलिक मजाले सुकाएर चाहिँ यसलाई पर ट्रान्सफर गरिदिन्छु सुक्नलाई। यो बेस चाहिँ के छ गाइस? यो सर्ट निकाल्नै पर्यो अनि यी अरू चाहिँ म अब सुक्नलाई छोडिदिन्छु। यिनीहरूको त्यति इम्पोर्टेन्स छैन जस्तो लाग्यो मलाई। यो स्कुले सर्ट जस्तो देखिन्छ तर स्कुले सर्ट चाहिँ होइन गाइस। एउटा कुरा यो आज निकालेको थिएँ यसको यो बिहानको, यो त अघि फुटिसकेछ है, कच्ची भएछ क्या यो चाहिँ मजाले। आजै फर्मा खोलिदिइहालेँ फेरि मैले। एकछिनपछिको 9 बजे चाहिँ एसईईको होइन नतिजा पनि आउने कुरा भइसकेको छ। 8, 8:30 भयो अहिले चाहिँ, र 9 बजे चाहिँ रिजल्ट पनि आउने कुरा छ। र यति भन्दै म पनि मेरो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। भिडियो मन पर्दैन भने लाइक गर्न नबिर्सिनु होला। मेरो भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र मैले मेरो भिडियोमा के अपग्रेड गर्नुपर्छ र कस्तो खालको बनाउनुपर्छ भन्ने चाहिँ त्यो बारेमा मलाई ज्ञान छैन, म भर्खर भर्खर बनाउँदैछु हो। त्यसमा चाहिँ तपाईँहरूले मलाई ज्ञान दिनुपर्छ। त्यो ज्ञान चाहिँ तपाईँहरूले मेरो कमेन्ट बक्समा गएर छोडिदिनु होला। यति भन्दै म मेरो भिडियो समाप्त गर्न चाहन्छु। सबैजना अन्तिमसम्म टिकिदिनु भएकोले एकदमै मनदेखि नै धन्यवाद भन्न चाहन्छु। हस् त।